April 25, 2015, यानि कि वैशाख 12 को त्यो कालो दिन, लमजुङको राइनासकोटमा पनि नेपालका अन्य ठाउँमा जस्तै भूकम्पले गाउँ नै विस्थापित हुने गरी असर गर्यो।
त्यो ब्लु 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 भयो के, धुम भनेर ब्लु ब्लु भयो र म त बेसरी भाग्यो। भाग्दाखेरि यता ठौने यता ठौने, कहिले यस्तो हुने भयो के, बेसरी डरायो म।
भेलाबाढी आएको त घर त सबै ढलेछ। म त दुःख लाग्छ, यसरी दुःख लाग्छ। आयो घर सबै ढलेछ।
झला आउँदा यो टनेल मुनि बस्यो, 2 महिना जति सुत्यो यहाँ।
Natasha Wozniak from New York and Vivek K. Panditको संयोजकत्वमा, thank God, they rebuilt the entire village of Rainaskot.
Life is a winding road, no telling where it goes. Driving through days and nights, won't stop for traffic lights. And I really wanna know, really wanna know if I will ever figure out where the road goes. Even if I'm falling down, I will keep on searching for my highs. You can say I lost my mind, I will keep on holding my head high, even if the sky is falling down.
And this is Rainaskot now. Thanks again to the entire donors who contributed to rebuild this village.
के छ भाइ, कहाँ जाँदै आज?
आज हामी राइनासकोट जाँदै लमजुङ। अनि
कहाँ पुग्यौँ?
अहिले हामी कहाँ के भन्छ, दमौली भन्छ होइन?
दमौली।
केही हप्ता अघि हामी राइनासकोट गएका थियौँ र आज हामी हजुरहरूलाई हामीसँगै राइनासकोट घुमाउँछौँ है त। पोखरादेखि 1 घन्टामा हामी दमौली आइपुग्यौँ र दमौलीबाट हाम्रो यात्रा पृथ्वी राजमार्ग हुँदै डुम्रेसम्म। लगभग 30 मिनटपछि हामी डुम्रे पुग्यौँ र एकैछिन खाजा खान भाइ मौसमकोमा बस्यौँ।
हजुर। ए मैले ड्रोन बाबु, ड्रोन मैले भाटभाटिनीमा किनेको। बाबालाई भाटभाटिनीबाट किनिदिनु भन्नु ल। हस् ल, भाटभाटिनीमा पाइन्छ। त्यस्तै तिमीसँग 100 रुपियाँ छ कि छैन? 100 रुपियाँ छ? 100 रुपियाँ लिएर भाटभाटिनी गयो भने तिमीले 50 रुपियाँको ड्रोन आउँछ, 50 रुपियाँको चाहिँ फेरि अर्को त्यो कार्टुन के त्यस्तो पाइन्छ कि, ड्रोनसँगै पाइन्छ कि बाबु है। ल हस् बाई। ल किनेर लिएर आऊ, तिमीले नि यसरी उडाउनु पर्छ है।
डुम्रेदेखि हामी केही उकालो लागेसँगै खुल्ला खेतका फाँटहरूको बीचको हाइवेले हामीलाई पाउँदी बजारसम्म पुर्यायो। पाउँदी बजारमा हामीलाई लिन सबिन दाई आइसक्नु भएको रहेछ र उहाँसँगै हामी बजारदेखि दायाँ हुँदै लाग्यौँ राइनासकोटतर्फ। करिब 1 घन्टापछि राइनासकोट पुग्दै गर्दा विशाल भाइ लड्न पुगेछन्। भगवानको कृपाले खासै ठुलो चोटपटक लागेन।
र फाइनली बेलुकी हामी राइनासकोट गाउँ पुग्यौँ। हामी त्यहाँ पुग्दा अन्य थुप्रै पाहुनाहरू पनि आउनुभएको रहेछ र हाम्रो बेलुकीको खाना पनि हामीले यही डाँडाको क्याम्पिङ किचनमा नै खायौँ। अहिले यहाँ आन्तरिक पर्यटकको निकै घुइँचो लाग्ने रहेछ। डुम्रेदेखि मात्रै 3 देखि 4 घन्टामा पुग्न सकिने यस ठाउँ अवलोकन गर्न भोलिपल्ट हामी बिहानै उठ्यौँ।
So hello and good morning to everyone. अनि अहिले चाहिँ हामी सानो हाइकको लागि हिँडेको छौँ। अनि यो चाहिँ हाम्रो बिहाइन्ड the scene है, आजको होल डेको बिहाइन्ड the scene.
ए मलाई Hello, यस्तो छ है बाटो, यता देखाउँ। अब हामी क्याम्पिङ गरेको ठाउँतिर जाँदैछौँ है। यस्तो छ के गर्ने, गाउँतिर हुर्केको मान्छेहरू र बजारतिर हुर्केको मान्छेहरू फरक। गाडी पुग्नुपर्छ दाइ पछाडि। ल गुड मर्निङ सबैजनालाई, welcome to behind the scenes हो यो चाहिँ। त्यस्तो सिनेमेटिक सबै फ्लोहरू हेर्नुको लागि अर्को छुट्टै भिडियो कुर्नुपर्छ, हेर्नुपर्छ। I think हेरिसक्नुभयो होला। अनि आजको यो पार्टमा, यो पालिको भ्लगमा चाहिँ we are actually shooting त्यस्तो त्यो र खाएको डुलेको नखिचिकन अलिकति पुरानो कुराहरू, जुन कुराहरू चाहिँ अहिलेको हामी जस्तो टिनेजर्सहरू, युवाहरू, टिनेजर्स त के भन्नु मिल्दैन, हामी जस्तो युवाहरूलाई थाहा नभएको कुराहरू त्यो चाहिँ एक्सप्लोर गर्न हामी हिँड्दैछौँ। अनि हामी अहिले राइनासकोट भन्ने गाउँ, which is अहिले यो लकडाउनको समयमा अनि भनौँ न पहिल्यैदेखि ऐतिहासिक महत्त्व बोकेको ठाउँ। अनि यहाँको चाहिँ धेरै कुराहरू थाहा पाउनुको लागि यता अर्को एउटा गढी रहेछ, त्यहाँ तल चाहिँ क्याम्पिङ स्पट, मजाले क्याम्प स्याम्प गरेर बस्ने थुप्रै थियो। आज विकेन्ड मनाउनु आउनु भएकोहरू we can C उता टावरमै यति धेरै मान्छेहरू। अनि हामीलाई आज सपोर्ट गर्नुको लागि विशाल भाइ अलमोस्ट there, आफ्नो काममा बिजी। भाइ के छ?
आरामै दाइ, आरामै छैन दाइ।
उतातिर उता हिजो गुल्टेको नि त बाइकबाट। ए त्यो मोमेन्ट त म तर्सेको सातो गएको, बाइक तल झन्डै झरेको। अनि अगाडि हाम्रो सबिन दाई हुनुहुन्छ, सबिन दाई र सबिन दाईले चाहिँ हामीलाई सबै यो ठाउँहरू चिनाइराख्नु भएको छ। दाईसँग गएर दाईलाई म इन्ट्रोड्युस गराउँछु है त तपाईँहरूलाई। बाटो चाहिँ यस्तो छ।
यो भग्नावशेषको रूपमा यति यति छ यो गाह्रोहरू।
ए यो पुरानो भगवान्
बाटोहरू थियो, वाल हुन्थ्यो अरे, कोठा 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 हुन्थ्यो अरे, चारवटा कोठाहरू थियो अरे।
दाई welcome, Welcome दाई, welcome.
Welcome, hello again, hello,
केही नदेखेको यताबाट देखिन्छ होला। ल सही हो, हाम्रो दाई इन्ट्रोड्युस गराइदिनु दाई तपाईँको।
नमस्ते। म सबिन गुरुङ, मेरो घर यहीँ लमजुङ राइनासकोट। हाल चाहिँ म पोखरा, काठमाडौँ सबैतिर हुन्छु। म चाहिँ नेसनल प्लेयर होइन, गण्डकी प्रदेशमा चाहिँ म पार्टिसिपेट गर्छु। पोखराबाट बक्सिङ गर्दैछु, 9 वर्ष भयो अहिले।
दाई अनि हामी यहाँ आउनुको पर्पज यो ठाउँको बारेमा।
यो ठाउँलाई चाहिँ इन्ट्रोड्युस गराउने, अब यो एउटा ऐतिहासिक ठाउँ हो पुरानो।
हजुर।
यो ठाउँ अब अहिले पहिलाको मान्छेहरूलाई थाहा छ, अहिलेको नयाँ पिँढीहरूलाई थाहा छैन। अनि यो भनेको त्यही माथि 2200 2400 राज्य पालाको चाहिँ एउटा चाहिँ यो शाह वंशको चाहिँ उद्गम थलो नै भनौँ न। कास्कीकोट हुँदै पुरानकोट लमजुङ दरबार हुँदै यहाँबाट चाहिँ पछि द्रव्यशाह पारी गोर्खा गएर चाहिँ लिगलुड हुँदै गोर्खा दरबारबाट चाहिँ यो ऐतिहासिक शाह वंशको चाहिँ उद्गम थलो भनौँ न यसलाई, त्यसरी छ।
ए अहिले यो भग्नावशेषको रूपमा चाहिँ
भग्नावशेषको रूपमा चाहिँ यो गाराहरू छ है। पहिला ठुल्ठुलो वाल थियो अरे बाउहरूको पालामा, पछि चाहिँ यो भत्कायो।
ए
अब यसलाई त्यो के अरे पुनर्स्थापना गर्ने सरकारी निकायबाट केन्द्रीय बजेटहरू चाहिँ आएको छैन। यो अलिकति यो प्रचार प्रसार नभएर होइन, त्यही भएर चाहिँ हाम्रो एकिन भाइ आउनुभएको छ यो प्रचार प्रसारको लागि।
यो चाहिँ दाइ गढी पऱ्यो होइन?
यो गढी सेनाहरू बस्ने, राजा बस्ने त्यो डाँडा छ, मन्दिर छ।
सेनाहरू बस्ने गढी उतातिर है अहिले।
अनि यो एउटा भयो, चार दिशामा चाहिँ यस्तो गढीहरू हुन्छ जहाँ चाहिँ मेन मेन सेनाहरू बस्ने त्यो राजाको लागि।
ए है,
त्यस्तो छ यो।
सही भएर नि।
I fall behind, fall behind every time that you're around.
ऐतिहासिकसँगै प्राकृतिक हिसाबले पनि यस ठाउँ उत्तिकै राम्रो रहेछ। अहिले सबिन दाईले यहाँ थुप्रै टेन्टहरू राखी क्याम्पिङको व्यवस्था पनि गर्नुभएको रहेछ। उहाँलाई कन्ट्याक्ट गर्नका लागि म सम्पूर्ण डिटेल्सहरू डिस्क्रिप्सनमा राखिदिनेछु, एकपटक अवश्य जानुहोला।
The moving lines, but I got time, that's why I'm breathing now. I can see through my feelings now. I can see clear through my mind. And the secret is to shut
यो पनि लालमोहर छाप चाहिँ यो नि निकालेको
यो पनि निकालेको, लालमोहर छाप निकालिदिएर
ए यहाँ चाहिँ सुनको थियो है,
सुनको थियो।
सुनको थियो यो पनि त्यो निकालिदिएको
सुनै निकालिदियो।
यस्तो।
यहाँ पनि है लालमोहर छाप।
यो सब निकालेर लैदियो। अनि अरू अरू तरवार पनि लैदियो,
ए यहाँ त थुप्रो थियो कि एक
ठुल्ठुलो थियो अरे, उचाल्नै नसक्ने एक हातले है।
अर्को
अनि यो चाहिँ सानसानो, यो चाहिँ पछि यो गाउँबाट बटुलेर लिएर आएको चाहिँ।
यो कता कताबाट चाहिँ नि पछि उ गरेर ल्याएको रहेछ।
यो कता भेटाउनु भयो पछि, कता भेटाउनु भयो अरे?
यो
यो चाहिँ ऊ तल जङ्गलमा भेटेको, बाख्रा चराउनेहरूले भेट्यो,
बाख्रा चराउनेहरूले चाहिँ त्यो रुखमा भेटेको धेरै वर्षपछि त्यो बेला
हराएर बाख्रा चराउनेहरूले रुखमा।
हराएपछि यो भेटेको।
अरू चाहिँ भेटिनँ। यस्तो चाहिँ अब ठुल्ठुलो त्यो चाहिँ भेटिनँ। यो यति मुठै थियो कि
यो सेम सेमै छ करिब करिब। यो
एउटै हो,
डिजाइन चाहिँ डिजाइन उस्तो उस्तै छ।
एउटै हो।
अनि यो टुप्पोमा चाहिँ लालमोहर हुने यस्तै।
फेरि यस्तोमा त्यो ठुल्ठुलोमा पनि थियो कि यो ठुल्ठुलो चाहिँ तरवारको चाहिँ उसमा चाहिँ
ए
यो चाहिँ सानो सानो हो, त्यो चाहिँ बिहा अग्लो अग्लो थियो अरे लामो, एक हात उचाल्नै नसक्ने।
सबै।
पछि त्यो हरायो, यस्तै भयो। यो चाहिँ अझै पनि अलिअलि धरहर रहेछ यहाँ है। यस्तै यहाँ चाहिँ छाप हुन्थ्यो अरे, यस्तो छापहरू।
See through my mind, I can see through my feelings now. I can see clear through my mind. And the secret is to shut my eyes, to shut my eyes and see through my mind, to see through my mind, to see through my mind, see through my mind. In the night.
हुन्छ ल, अब च्यामा जान्छु है त। ल सबैजना, आमा जान्छु, बाजे गएँ, बाजे जान्छु, गोली गोली लाग्यो बाजे पनि जान्छु।
राम्रोसँग जानु।
ल बाजे खुसी लाग्यो, पछि पछि आउँदै गर्छु नि, मजाले घुम्ने गरेर है बाजे। ल जान्छु, बाई बाई। भाइ एन्डिङ हान्नु नि त
2:15।
2:15 भयो। हुर्र गर्ने, हुर्र हुर्र गर्ने, फुर्र कुदिहाल्ने।
हजुर
अन्त ओह्रालो झर्दा अलिक छिटै होला। यतैबाट जाऊँ है त हामी त्यसो भए, भोलेटार हुँदै।
त्यतैबाट
केही सामान त छोडियो होइन।
छोडेँ नि दाइ।
ल ल ल, बिहाइन्ड the scenes सकिनु लागेको अवस्था। धन्यवाद हेरिदिनु भयो सबैजनालाई। यस्तो नयाँ नयाँ ठाउँहरू तपाईँ हामी सबै मिलेर नै एक्सप्लोर गर्ने हो। अनि ह्युज ह्युज एकदम धेरै एप्रिसिएसन, धेरै धन्यवाद चाहिँ हाम्रो सुमन भन्न आएको पदम दाईलाई, जो अहिले जापानमा हुनुहुन्छ। दाईले हामीले यहाँ सजेस्ट गर्नुभएको थियो। So it was fun. अब फर्किँदैछौँ। यो चाहिँ हामी बसेको ठाउँ। मेसेज आएको अवस्था बहिनीको हो।
होइन एनसिएल हो। मेरो बाइकले चाहिँ तेल सेवन गर्दैछ।
कहाँ हो कहाँ हो नचिनेको बाटो हिँड्दैछौँ हामी पुग्नलाई पोखरा।
है
लाई क्या यो नि हालिदिउँ। के भयो यसलाई, भोक लाग्यो अरे,
तिर्खा लाएर चाहिँ तिर्खा।
तिर्खा लाग्यो अरे मान्छेलाई त यहाँ तिर्खा लागिसक्यो। हामी फर्केको अहिले हामी कहाँबाट फर्किँदैछौँ?
हामी चाहिँ यता भोलेटारको बाटो हुँदै कता कता निक्लिने भनेर चाहिँ आएको हो।
कता हो कता, सर्टकट हुन्छ भनेर लङकट छोडेको होइन। तिमीहरूले के गरेका हौ?
हामी साइकल धुन
साइकल धुन लागेका हौ? साइकल हो र त्यो?
बुलेट होला नि त्यो त, बुलेट। ल बाई बाई गर अङ्कललाई सबैले, बाई बाई सबैले गर छिटो, सबैले सबैले गर। ऊ नानुले गरेको छैन, नानुले पनि गर। ऊ त पछाडि बाबुले पनि गरेको छैन, पछाडि बाबुले पनि गर। ल गएँ, राम्रोसँग जानु चाहिँ अङ्कल भन।